नमस्कार। र विशेष आज फेरि पनि हामी तपाईँलाई एउटा सूचित गर्न चाहन्छौँ। त्यो के भन्दाखेरि कालिम्पोङ नगरपालिकाको प्रेक्षागृह अथवा कन्फरेन्स हलमा आज हामीले पूर्व घोषित यो ट्राफिकको कुरालाई लिएर हामीले जुन पहल गरिरहेको छौँ र कालिम्पोङमा ट्राफिकको समस्या एकदमै एउटा अहम, एउटा ठुलो समस्या छ, जसको समाधान हेतु हामीले धेरै अगाडिदेखि यसरी डिपार्टमेन्टमा हामीले बात गरि नै रहेको छौँ। त यो कुरालाई हामीले उजागर गरेको थिएनौँ भन्दाखेरि आज हामीले फेरि ट्राफिक सम्बन्धी लिएर चाहिँ अनि यो जुन प्रकारको गाडीलाई कसरी हामीले समस्याको समाधान गर्न पर्छ भन्ने कुरामा विचार विमर्श गर्नको निम्ति चाहिँ ट्राफिक डिएसपी, ट्राफिक ओसी अनि ट्रान्सपोर्ट डिपार्टमेन्टका अधिकारीहरू, एआरटिओ अनि आरटिओ, साथै महासङ्घ, जो चालक महासङ्घ छ, उहाँसँग हामीले एउटा हाम्रो कन्फरेन्स हलमा आज मिटिङ गरेका थियौँ, जसमा हामीले हाम्रो पक्षबाट हामीले के गर्दैछौँ र उहाँहरूले के सुझाव दिनुहुन्छ त्यो विषयमा लिएर हामीले बात गरेका थियौँ। र हामी आशा गर्छौँ हाम्रोमा प्रपर डकुमेन्टेसनको हाम्रोमा केही कामहरू बाँकी रहेको छ र भविष्यमा भोलिको दिनमा हामीले कालिम्पोङको विशेष टार्गेट गरे अनुसार कालिम्पोङ मोटर स्ट्यान्ड, जसलाई ब्रिटिसकालदेखि नै मोटर स्ट्यान्ड भनेर चिन्हित गरिन्छ, एक्जिस्टिङ मोटर स्ट्यान्ड छ, त्यो मोटर स्ट्यान्डमा रहेको गाडीहरू अनि त्यसको बादमा हामीले डिएस गुरुङ रोडमा, भरत स्टुडियोको एरियामा, एक्सिस ब्याङ्कको छेउमा, साथै मुख्य जग्गा जहाँ मेन रोड भनिन्छ त्यहाँनिर जुन एट अ टाइम 87वटा गाडी राखेर पार्किङ भइरहेको छ र चालक दाजुभाइलाई पनि धेरै समस्या छ। कुनै पनि कार्यक्रम हुन्छ, कुनै पनि पोलिटिकल कार्यक्रम होस् या त कुनै पनि एउटा गभर्मेन्टको कार्यक्रम होस्, गाडीहरूलाई हटाइनु पर्ने समस्या धेरै झेलिरहेको छ। भनेपछि साथै जनताले पनि जति पनि हामी पब्लिक छौँ उहाँहरूलाई पनि गाडी कुदाउनुको निम्ति, गाडी पार्किङ गर्नुको निम्ति धेरै समस्यासँग जुझ्नु परेकोले गर्दाखेरि यो माथि उचित पहलको निम्ति धेरैपल्ट हामीसँग बात भएपछि हामीले यसलाई गोप्य राखे तापनि यो कुरामाथि हामीले कारवाही गरि नै रहेको थियौँ र आज हामीले विशेष गरी फेरि पनि छलफल गरेका छौँ र हामी सम्भावित हामीले हाम्रो जुन चाहिँ डकुमेन्टेसन केही प्रक्रियाहरू अलिकति बाँकी रहेको छ, त्यो भएपछि कालिम्पोङमा एउटा कमसेकम पार्किङको समस्याको समाधान केही हदसम्म हुन्छ भन्ने आशा पनि राखेको छौँ। र धेरैले यो नोभल्टीको पार्किङ विषय लिएर कालिम्पोङ नगरपालिकाले हेरेन गरेन भन्ने कुरा गर्छ, तर तपाईँलाई ज्ञात भएको कुरा हो, यो नोभल्टीको पार्किङ चाहिँ कालिम्पोङ नगरपालिकाको अधीनमा होइन, जुरिडिक्सन कालिम्पोङ नगरपालिकाभित्र पर्छ वार्ड नम्बर 1मा, तर त्यो काम जुन चाहिँ एक्जिक्युट गरेको छ त्यो अन्य डिपार्टमेन्टले गरेकोले गर्दाखेरि हामीले त्यहाँ कुनै प्रकारको हाम्रो त्यहाँनिर गएर हस्तक्षेप गर्ने हाम्रोमा कुनै प्रकारको यसरी गर्न सक्दैनौँ, किनभने अर्कै डिपार्टमेन्टले गरेको, अर्कै निकायले गरेकोले गर्दाखेरि अर्को डिपार्टमेन्टले गरेको कुरामा हामी हस्तक्षेप सोझै गर्न नसकेको कारणले गर्दाखेरि त्यस विषयमा हामीले बोल्नु उचित पनि हुँदैन। र तपाईँहरूलाई यो पनि हामी क्लियर गर्न चाहेको कि नगरपालिकाको अन्डरमा त्यो स्ट्यान्ड बनिएको होइन। र त्यसैले गर्दाखेरि जुन हामी नगरपालिकाको तर्फबाट जुन प्रकारले हामीले कालिम्पोङको समस्या, ठुलो ठुलो समस्यामध्ये यो गाडीको पार्किङ विषय लिएर हामीले काम गरिरहेको छौँ। हुनसक्छ भोलिको दिनमा तपाईँहरू आफैले नै प्रत्यक्ष रूपमा देख्नुहुन्छ। अनि सबै पार्टिजहरू, जति पनि हाम्रो क्षेत्रीय पार्टीहरू छ, जति पनि हाम्रो पब्लिक छ, जति पनि चालक दाजुभाइहरू छ, जति पनि हाम्रो लोकल हाम्रो साथीहरू छ, बाट जुन प्रकारले हामीले कालिम्पोङको समस्या, ठुलो ठुलो समस्यामध्ये यो गाडीको पार्किङ विषय लिएर हामीले काम गरिरहेको छौँ। हुनसक्छ भोलिको दिनमा तपाईँहरू आफैले नै प्रत्यक्ष रूपमा देख्नुहुन्छ। अनि सबै पार्टिजहरू, जति पनि हाम्रो क्षेत्रीय पार्टीहरू छ, जति पनि हाम्रो पब्लिक छ, जति पनि चालक दाजुभाइहरू छ, जति पनि हाम्रो लोकल हाम्रो साथीहरू छन्, जति पनि पब्लिकहरूलाई जुन प्रकारको अप्ठ्यारो अवस्थामा परेको छ, सबैको नै कोअपरेसन चाहिन्छ भोलिको दिनमा र तपाईँहरूको साथको पनि अपेक्षा राख्दछु। Thank you.
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सपर्स जोन, बिगविल mart, near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687.
माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइतीघर, near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111।